ल साथीहरू, आज हामीले 8 mark numerical one shot solution 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको है। हजुरलाई हेर्नुहोस् त, 8 मार्क्सको आउँछ, क्वेसन नम्बर 20मा आउने, 21मा आउने र 22मा आउनेको वान सर्ट गर्छौँ। हेर्नुहोस् त, हजुरले टोटल यसमा भनेको साथीहरू 24 मार्क्सको पढ्नुहुन्छ, मिनिमम पनि साथीहरू 20 मार्क्स ल्याउनुहुन्छ कि यसबाट। अब मैले भनिदिन्छु साथीहरू, यसमा क्यास फ्लो कुन आउँछ, कस्ट सिट कुन आउँछ, सबै बताइदिन्छु। हजुर क्लियर हुनुहुन्छ कि छ्याक्क के आउँछ कसरी आउँछ भनेर बताइदिन्छु। हेर्नुहोस् ल, तपाईँहरूलाई आउने भनेको साथीहरू क्वेसन नम्बर 20मा रोक्ने, म पेन अन गर्छु है साथीहरू। सन्चमा क्वेसन नम्बर 20मा के आउँछ भन्दाखेरि धेरै साथीलाई थाहा छ कि के आउँछ यसमा। यसमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, त्यहाँबाट एनएफआरएस साथीहरू अरूमा आउँछ। ढुक्क बस्नुहोस्, बुझ्नुहुन्छ नि। हजुरले एउटा जाने पुग्यो कि, मानौ इन्कमै जान्नुहोस्, ल इन्कमै सजिलो हुन्छ, इन्कमै जान्ने हो। अब क्वेसन नम्बर 21मा एकदम डाउट भएको साथीहरू क्वेसन नम्बर 21 हो कि क्यास फ्लो डाइरेक्ट आउँछ कि इन्डाइरेक्ट आउँछ, डाइरेक्ट आउँछ कि इन्डाइरेक्ट आउँछ। अब मैले बताउँछु हजुरलाई के आउँछ भनेर। अब योभन्दा पहिला बुझ्नुहुन्छ नि, प्रिभियस इयरमा के राखेको थियो भन्दा साथीहरू हजुरलाई इन्डाइरेक्ट राख्यो, रेगुलर एक्जाममा पनि इन्डाइरेक्ट राख्यो, रिइक्जाममा पनि इन्डाइरेक्ट राख्यो। त्योभन्दा अगाडि के राखेको थियो भन्दाखेरि डाइरेक्ट राखेको थियो दुइटै एक्जाममा। अहिलेको पालि के आउँछ त्यही भएर साथीहरू हाई चान्स है, एकदम हाई चान्स, 90% चान्स भनेको साथीहरू डाइरेक्ट आउने छ अहिलेकोमा। अब इन्डाइरेक्ट प्रिपेयर नगर्ने भनेको होइन साथीहरू, इन्डाइरेक्टको भन्दा डाइरेक्टको चान्स एकदम धेरै छ कि, बुझ्नुहुन्छ नि। अब कस्ट सिटको कुरा लिनुहोस्, अब कस्ट सिट मात्र आउँछ कि मिक्स आउँछ भन्ने धेरैलाई डाउट छ फेरि। अब कस्ट सिट र टेन्डर सिटमा मिक्स आउँछ कि आउँदैन भनेर अब यहाँ नहात्तिनुहोस्। योभन्दा पहिला प्रिभियस इयरमा के राखेको थियो साथीहरू, कस्ट सिट मात्र राखिदिएको थियो, बुझ्नुहुन्छ नि। प्रिभियस इयरमा कस्ट सिट मात्र राखेको थियो, त्योभन्दा पहिला फेरि मिक्स राखेको थियो, बुझ्नुहुन्छ नि। त्योभन्दा पहिला के राखेको थियो चाहिँ मिक्स राखेको थियो। अहिले त्यही भएर के आउँछ साथीहरू, मिक्स आउने चान्स एकदम हाई छ, बुझ्नुहुन्छ नि, एकदम हाई छ क्या मिक्स आउने चान्स। त्यही भएर यसमा मैले के सोल्युसन गराउँछु हजुरलाई, मिक्सवाला कस्ट सिट र टेन्डर सिट, सजिलो पनि यही हुन्छ हामीलाई। अब साथीहरू के हेर्नुहोस्, अब यस्तै यस्तै घुइयाँ जुगाडवाला बुझ्नुहुन्छ नि, घुइयाँ जुगाडवाला दामी दामी भिडियो मनपर्छ नि साथीहरू, सब्सक्राइब बटनको घुइयाँ छिल्नु होला है, बुझ्नुहुन्छ नि, सब्सक्राइब बटनको घुइयाँ छिलिदिनुहोस् कि। ल अब नेक्स्ट टाइम अब कन्टेन्टमा लगाऊँ, हेर्नुहोस् त। ल अब सबभन्दा सुरुमा अब क्वेसन नम्बर 20मा, अब क्वेसन नम्बर 20मा के आउँछ साथीहरू, धेरै जसोलाई थाहा छ इन्कम स्टेटमेन्ट र के अरे एनएफआरएस साथीहरू अरूमा आउँछ। हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। एनएफआरएस पनि गर्ने फर्म्याट त सेम हो, यति इन्कम स्टेटमेन्ट जस्तै हो, तर यति फरक हुन्छ क्या। अब मैले हजुरलाई यहाँ के सिकाउँछु, धेरै जस्तो साथीहरूलाई इन्कम स्टेटमेन्ट जस्तो सजिलो लाग्छ, त्यही भएर इन्कम स्टेटमेन्ट सिक्छ। अब हेर्नुहोस् त, अब क्वेसन दियो हामीलाई। अब एउटा मैले के डाउट पनि क्लियर गरिदिन्छु भन्दा साथीहरू, फाइनल एक्जाममा साथीहरू बुझ्नुहुन्छ नि, फाइनल एक्जाममा प्री बोर्डमा भन्दा सजिलो पेपर हुन्छ है, बुझ्नुहुन्छ नि। फाइनल एक्जाममा प्री बोर्डमा भन्दा एकदम सजिलो पेपर आउँछ एकाउन्टको, एकदम सजिलो तरिकाले पास गर्नुहुन्छ कि। मैले जे जे यसपछि साथीहरू मैले 5 मार्क्सको न्युमेरिकलको वान सर्ट लिएर आउँछु कि, बुझ्नुहुन्छ नि। त्यसपछि 3 मार्क्सको वान सर्ट, त्यसपछि 2 मार्क्सको वान सर्ट, त्यसपछि साथीहरू 1 मार्क्सको पनि वान सर्ट लिएर आइन्छु कि न्युमेरिकलको। तर थ्योरीहरू पनि आउँछ साथीहरू, सबै आउँछ, जे जे भन्छु त्यति पढ्नु साथीहरू, 55 प्लस आँखा चिम्म गरेर हान्नुहुन्छ कि। ल हेर्नुहोस् त, यहाँ पढ्नुहोस्। अब मार्केटेबल सेक्युरिटिज भनेर दियो। अब मार्केटेबल सेक्युरिटिज भन्ने के हो साथीहरू, करेन्ट एसेट्स है, नझुक्किनु, धेरै साथीहरू झुक्किन्छन् के। मार्केटेबल सेक्युरिटिज के हो, अब आयो नौलो आयो लौ बिग्रियो भन्ने नआत्तिकन आनन्द गर्ने हो। मार्केटेबल सेक्युरिटिज भनेको साथीहरू करेन्ट एसेट। अब क्यास र ब्याङ्क त करेन्ट एसेट भन्न थाहा भएको छ हजुरलाई। त्यसपछि मेसिनरी, प्लान्ट एन्ड मेसिनरी के हो साथीहरू, एसेट्स हो, फिक्स एसेट। ओपनिङ स्टक साथीहरू यो हाम्रो ट्रेडिङ एकाउन्ट, यो भने कस्ट अफ गुड्स सोल्डमा जान्छ, पर्चेज पनि कस्ट अफ गुड्स सोल्डमा, यो फ्राइड इनवार्ड पनि कस्ट अफ गुड्स सोल्डमा, स्यालेरी भनेको साथीहरू अपरेटिङ एक्सपेन्सेसमा जाने भयो। त्यहाँबाट मार्केटिङ एक्सपेन्सेस है साथीहरू, मार्केटिङ एक्सपेन्सेस पनि कहाँ जान्छ साथीहरू, अपरेटिङ एक्सपेन्सेसमा जान्छ। तर मार्केटिङ भनेको सामान बेच्दाखेरि, त्यही भएर सेलिङ ओभरहेड, डिस्ट्रिब्युसन ओभरहेडको टपिकमा जाने भयो क्या। अब जर्नल एक्सपेन्सेस भनेको साथीहरू अफिसमा जाने भयो। गुडविल भनेको के हो साथीहरू, इन्टेन्जिबल एसेट्स। तर इन्ट्रेस्ट, अब यहाँ हेर्नुहोस्, यो यस्तो 12% देख्नुभयो नि, अब हिडन छ कि छैन भनेर चेक गर्ने बानी बसाल्नुहोस् है। अब बुझ्नुहुन्छ नि, हिडन छ कि छैन चेक गर्ने, धेरै साथले बिगार्ने भनेको यहीँ हिडनमा हो। यदि इन्भेस्टमेन्टमा 10% भन्छ, ब्याङ्क लोनमा, डिभेन्चरमा यस्तो 10% 12% भन्यो भने साथीहरू हिडन छ कि छैन भनेर चेक गर्ने बानी बसाल्न पर्छ। अब हेर्नुहोस् यहाँ 12% गरेको ब्याङ्क लोन 1 लाखको 12% भनेको कति भन्नुहोस् त, 1 लाखको 12% भनेको साथीहरू 12,000 हो। अब 12,000 इन्ट्रेस्ट छ कि छैन हेर्नुहोस् त, 12,000 इन्ट्रेस्ट छ भने यसमा हिडन भएन।
यदि यो इन्ट्रेस्टको ठाउँमा बुझ्नुहुन्छ नि, ब्याङ्क लोनको त हामीले तिर्ने हो, खर्च हो। अब यदि 6,000 मात्र भएको भयो भने यो इन्ट्रेस्टको ठाउँमा 6,000 मात्र भएकोलाई साथीहरू हजुरले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर अझै 6,000 थप्न पर्थ्यो। यो कुरा ध्यान नै अहिले भनेको हिडन भएन। अब अर्को हेर्नुहोस् कमन स्टक। अब कमन स्टक यसलाई सेयर क्यापिटल पनि भन्न सक्छ। कमन स्टक 1 लाख लाइबिलिटिज भयो। अब रिटेन अर्निङ भनेको 40,000 दिएछ। अब सेल्स दियो साथीहरू 3,15,000, कमिसन भनेको 10,000। यो कमिसन नझुक्ने, क्रेडिटको कमिसन भनेको अदर इन्कम हो। एकाउन्ट पेबल भनेको लाइबिलिटिज भयो साथीहरू। अब हेर्नुहोस् एडिसनल हामीलाई त एकदम सिम्पल सिम्पल दिन्छ के। क्लोजिङ स्टक 60,000, डिप्रिसिएसन 10%। हेर्नुहोस् त यसमा डिप्रिसिएसनको लागि ट्याक्कै स्टार गराउने छुट्छ क्या फेरि। त्यहाँबाट इन्कम ट्याक्स 30% भनौँ। अरू त पहिला मैले क्लियर गरिदिन्छु, त्यसपछि सल्भ गर्न थालौँ। ल हेर्नुहोस्, ल सन्द सुरुमा त के गर्नुहुन्छ साथीहरू, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर टपिक लेख्नुहुन्छ माथि, त्यसपछि पार्टिकुलर, त्यहाँदेखि यहाँ अमाउन्ट है साथीहरू, अमाउन्ट यो डेबिट क्रेडिट होइन साथीहरू, अमाउन्टलाई मैले हल्का एडिट गर्नु बिर्सिएछु कि। ल अमाउन्ट लेख्ने हो, बुझ्नुहुन्छ नि, अमाउन्ट हो। सबभन्दा सुरुमा हामीले के खोज्न पर्छ अरे, सेल खोज्न पर्छ। सेल्स के कहिले कसो सेल्स रेभिन्यू भने पनि डजन्ट म्याटर, बुझ्नु नि, सेल्स भन्नु र सेल्स रेभिन्यू भन्नु एउटै। हेर्नुहोस् त सेल्स रेभिन्यू यहाँ कति रहेछ, यहाँ थियौँ 3,15,000, यो त भयो। यसपछि लेस के गर्न पर्यो, सिओजिएस भनेको कस्ट अफ गुड सोल्ड, हाम्रो सामान नबन्दै के के खर्च लागे त भनेको के, सामान नबन्दै लाग्ने खर्च भनेको सिओजिएस। एउटा भनेको साथीहरू ओपनिङ स्टक 30,000, पर्चेज भनेको साथीहरू 1,20,000, फ्राइड इनवार्ड भनेको 5,000, अरू केही छैन, अरू छ भनेको क्लोजिङ स्टक। अब क्लोजिङ स्टक फेरि के गर्ने हो, घटाउने, यो तिनवटा भनेको साथीहरू जोड्ने हो। तर अब मैले यहाँ क्लोजिङ स्टक सट्टा इन्भेन्ट्री लेखेँ, नझुकिने, एउटै हो, यो इन्डिङ स्टक भन्छ क्लोजिङ स्टक भन्छ सेम हो के, नझुकिने। फेरि कहाँबाट आयो इन्भेन्ट्री भन्ने होला, क्लोजिङ स्टक नि हजुरले बुझेपछि त जे लेखे पनि पाउनुभयो के, झुकिन पऱ्यो नि इन्भेन्ट्री हो। यो तिनवटा जोडियो, 60,000 घटाउँछ साथीहरू 95,000 भयो। खर्च भनेको 95,000, तर आम्दानी कति छ हाम्रो साथीहरू, सेल्स भनेको 3,15,000। अब यो 3,15,000मा साथीहरू 95,000 घटाउँदा कति आउँछ, 2,20,000। यसलाई के भन्छ साथीहरू, ग्रोस प्रफिट भन्छ। अब यसमा के घटाइन्छ हामीले साथीहरू, अपरेटिङ एक्सपेन्सेस। के अपरेटिङ एक्सपेन्सेस भनेको प्रफिट लसका खर्चहरू जान्छ भनेर भन्छ। अपरेटिङ एक्सपेन्सेस भनेको प्रफिट लसका एक्सपेन्सेस जाने भयो। अब हेर्नुहोस् त अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस के छ भनेर हेर्नुहोस्। अफिस एक्सपेन्सेस यदि कोही साथीले हुन्छ नि मलाई त फिटिक्कै आउनु, मैले त्यस्तो फर्मेटै जान्दिनँ भने अफिस सफिस गोलीमार, डाइरेक्ट खर्च हानिदिने के, बुझ्नुहुन्छ नि, डाइरेक्ट खर्च एकैचोटि लेखिदिनुहोस्, केही हुँदैन, 1 मार्क्स काट्छ बरु, त्यसलाई फरक परेन, त्यो पनि सिकाइरहेको छु मैले। हेर्नुहोस् त यी अब अफिस एक्सपेन्सेसमा के छ हेर्नुहोस् त, अफिस एक्सपेन्सेसमा पर्ने भनेको एउटा स्यालेरी हो, यसको एडिसनल छ र छैन। आउटस्ट्यान्डिङ भनेर जोड्न पर्थ्यो, ध्यान दिनुपर्छ है, आउटस्ट्यान्डिङ यसको छैन। अर्को भनेको जर्नल एक्सपेन्सेस जाने भयो। हेर्नुहोस् त 48 र 40 गयो, अब एकैचोटि जोड्ने, अल्लै नजोड्ने। हेर्नुहोस् त अब सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेको बेच्दाखेरि के खर्च लाग्छ भन्ने, बेच्दाखेरि लाग्ने भनेको साथीहरू मार्केटिङ एक्सपेन्सेस हो। अब यहाँ हेर्नुहोस्, अब यहाँ के गरियो फ्याट्ट हामीले भनेको यो डिप्रिसिएसनलाई नेग्लेक्ट गरियो, डिप्रिसिएसनलाई ध्यानै दिइएन के। डिप्रिसिएसन भनेको त अफिसमा जान पर्ने हो साथीहरू, लौ बिर्सियो भन्ने भयो हजुरलाई, बुझ्नुहुन्छ नि, लौ बिर्सियो कहाँ राख्ने यो कहाँ राख्ने भने केरमेट गर्न पर्ने कि नझुक्ने, एक दुईवटा तलमाथि हुन्छ तर त्यसले फरक पर्दैन। हेर्नुहोस् त डिप्रिसिएसन मैले अब कहाँ राखिदिएँ, सेलिङमा राखिदिएँ कि केही हुँदैन, बिर्सेबार के गर्ने तलमाथि। अब यस्तो बेलामा के गर्नुहोस्, हजुरले एक लाइन छोडेर लेख्न पनि सक्नुहुन्छ, बेला बेलामा कहिले कसो छुटेको पछिबाट थाहा पाइयो भने फ्याट्ट लेख्न सजिलो हुन्छ, त्यही भएर सुरुमै एड पनि गर्ने होइन कि, यसै गरी हेर्नुहोस् त मैले कसरी छोड्छु, हजुरलाई सजिलो पनि हुन्छ। अब डिप्रिसिएसन त हामी खासमा अफिसमा जाने हो, तर केही भएन तल राख्दा पनि फरक परेन, बुझ्नुहुन्छ नि। कहिले कसो यस्तो पनि गर्नुपर्छ, अब छुट्छ कि एक्जाममा प्रेसर हुन्छ होइन, आत्तिन्छ मन, भक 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 भइरहेको हुन्छ, त्यही भएर नआत्तिकन तलमाथि लेख्दा पनि फरक परेन, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यो टोटल जोड्नुहोस्, यो टोटल जोड्दा कति हुँदो रहेछ, 1,15,700 हुन्छ खर्च भनेको। आम्दानी कति थियो 2,20,000, अब घटाइदिनुहोस्। हेर्नुहोस् त घटाउँदा कति आयो साथीहरू, घटाउँदा साथीहरू हाम्रो 1,04,300 आयो। यसलाई के भन्छ, इन्कम फ्रम अपरेसन। अब यसमा के गर्छौँ गरेर हामीले अदर इन्कम र एक्सपेन्सेस जोड घटाउ गर्छौँ कि। इन्कम भनेको साथीहरू हाम्रो कमिसन भयो 10,000, अदर एक्सपेन्सेस भनेको इन्ट्रेस्ट, यो 12,000 थियो नि, यो 12,000 अदर एक्सपेन्सेस। हेर्नुहोस् त 10,000 प्लस 12,000 माइनस गर्दाखेरि 10मा 12मा 10 गर्दा 2 भयो, कसको साइन ठुलो माइनसको भयो, 2,000 घट्न गयो। यसमा हेर्नुहोस् त कति आयो यहाँ भनेको इन्कम बिफोर ट्याक्स। हेर्नुहोस् त इन्कम बिफोर ट्याक्स, अब इन्कम यो चाहिँ हेर्नुहोस् त यो चाहिँ इन्कम बिफोर ट्याक्स हल्का तलमाथि भएछ नझुकिन। यो इन्कम बिफोर ट्याक्स भनेको साथीहरू 1,02,300, बुझ्नुहुन्छ नि। त्यसपछि हेर्नुहोस् त ट्याक्स, अब ट्याक्स कसरी निकाल्नुहुन्छ? ट्याक्स भनेको 30%, ट्याक्स 30% के को निकाल्ने हो गरेर साथीहरू, यो डबल भएछ कि बुझ्नुहुन्छ नि। ट्याक्स 30% भनेको यो 1,02,300 को गर्ने हो। कसरी गर्ने हेर्नुहोस् त, यहाँ छिम 30% भनौँ नि, 1 लाख साथीहरू कति गर्छ, यहाँ जिरो छुट्यो, 1,02,300 इन्टु 30 डिभाइडेड बाई 100 गर्नुहोस् साथीहरू, कति आउँछ हेर्नुहोस् त। 100 गर्दा ट्याक्स भनेको हाम्रो कति आयो भन्दा 30,690 आयो। अब यसमा हामीले के घटाइयो साथी हेर्नुहोस् त, यसमा भनेको हामीले साथीहरू यसमा ट्याक्स घटाउँदा बित्तिकै हो नेट इन्कम भनेको हाम्रो साथीहरू 71,610 आयो। अब यहाँ चाहिँ हाम्रो रिटेन अर्निङ भन्यो नि, रिटेन अर्निङ मात्र भन्दाखेरि यसको छुट्टै फर्मेट गराउनु पर्दैन के, हजुरले गराउँछु मैले त यत्तिकै घोकेछु मैले जान्नेछु भनेर गराउन पाउनुभयो। नाइन रिटेन अर्निङको आइटम छैन नि, प्रोपोज डिभिडेन्ड छैन, एडिसनलमा जर्नल रिजर्भ छैन, इन्ट्रिम डिभिडेन्ड छैन भन्ने के भयो साथीहरू, डाइरेक्ट यसैमा एड गरिदिन्छ, धेरै जसो एड गर्ने चाहिँ दिन्छ। हेर्नुहोस् त नेट इन्कममा एड गरिदिनुहोस्, हेर्नुहोस् त 40,000 एड गरिदिनु कति आयो, 1,11,610 आयो। यसलाई के भन्नु हो, इन्डिङ रिटेन अर्निङ। यो चाहिँ कहाँ जान्छ साथीहरू, हाम्रो ब्यालेन्स सिटमा जान्छ। यो ट्याक्स पनि ब्यालेन्स सिटमा जान्छ है अहिले, किन यो त एडिसनलमा छ नि, एडिसनलको दुई ठाउँ जान्छ, ब्यालेन्स सिटमा जसरी पनि जान्छ। त्यही भएर अब ब्यालेन्स सिट गरौँ हेर्नुहोस् त, अब ब्यालेन्स सिटमा हेर्नुहोस् त करेन्ट एसेट छुट्टामा हेर्नुहोस् त, मार्केटेबल सेक्युरिटिज भयो, क्यास भयो, त्यसपछि अर्को करेन्ट एसेट अरू केही छ र करेन्ट एसेट होइन, अर्को भनेको इन्डिङ इन्भेन्ट्री यो गयो। अब फिक्स एसेट गर्नु, फिक्स एसेट भनेको यहाँ चाहिँबाट गरौँ न ल, यो पनि अन गरौँ ल। हेर्नुहोस् त यो भयो करेन्ट एसेटमा यो तिनवटा भयो। अब फिक्स एसेट हेर्नु त, फिक्स एसेट भनेको कोही मात्र छैन, प्लान्ट एन्ड मेसिनरी छ, तर यसको के छ साथीहरू, एडिसनल छ नि 10% यो 10% डिप्रिसिएसन फेरि घटाउनु पऱ्यो। कति भयो थियो, 17,700 घटाउनु कति आउँछ साथीहरू, 1,59,300 आयो। एकचोटि क्यालकुलेसन पनि गर्नु है साथीहरू, मिस्टेक भयो कि जस्तो लाग्यो मलाई, ल एकचोटि चेक गर्नु होला। घटाउँदा जति आउँछ त्यति यो 1 लाख यसमा के, यसमा कति घटाउने गरेर साथीहरू, हाम्रो डिप्रिसिएसन भनेको 17,700 आएको थियो नि, त्यो चाहिँ घटाउनुलाई यहाँ सिम हुन्छ। त्यसपछि इन्टेन्जिबल एसेट हेर्नु, इन्टेन्जिबल एसेट भनेको हाम्रो गुडविल हो साथीहरू। अब यो सबै एड गर्नु, टोटल एसेट हाम्रो साथीहरू 3,72,300 आयो। अब के गर्नु साथीहरू, करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको एउटा एकाउन्ट पेएबल, अर्को ट्याक्स पेएबल, धेरैले बिराउने यो एडिसनलमा ट्याक्स दियो भने ट्याक्स पेएबल भनेर करेन्ट लाइबिलिटिजमा गयो। हेर्नुहोस् त, लङ टर्म डेप्ट हेर्नुहोस् त, लङ टर्म डेप्ट भनेको हाम्रो ब्याङ्क लोन छ। यदि यसको हिडन हुन्थ्यो भने बुझ्नुहुन्छ नि, मानौ यहाँ 12,000को सट्टा 6,000 दिएको थियो भने 6,000 थपिन्थ्यो, त्यो 6,000 थपेको फेरि यहाँ चाहिँ हाम्रो ओएस इन्ट्रेस्ट भनेर थपिन्थ्यो, तर यो बेलामा गर्न के परेन, किन 12को 12 छ, त्यही भएर। अरू कन्ट्रिब्युटेड क्यापिटलमा हेर्नुहोस् त कमन स्टक गयो। अब अर्को जाने भनेको साथै हाम्रो भनेको यहाँ चाहिँ रिटेन अर्निङ। अब रिटेन अर्निङ कौन चाहिँ जान्छ भन्ने डाउट लाग्ला नि, झुक्किन पर्ने हेर्नुहोस् यहाँ चाहिँ लगेँ मैले, जुन चाहिँ यता यता रुक्नु है साथीहरू, जुन चाहिँ हामीले यहाँ छिम थपेका थियौँ यो चाहिँ जाने है रिटेन अर्निङ भनेको, बुझ्नु यो चाहिँ माथिको होइन कि यो गरेर साथीहरू, यो सरी यता सरी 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 कता यो भने यता गयो चाहिँ हेर्नुहोस् त यहाँ भयो। अब यो हेर्नुहोस् त हाम्रो रिटेन अर्निङ यहाँ कता मिस्टेक भयो, यता पो हो र ल यहाँ हेर्नुहोस् यो हो कि रिटेन अर्निङ भने, सरी है साथीहरू उतै जुलमा लिएर ल यो जाने हो कि बुझ्नु, यो माथिको थपेको होइन कि इन्डिङवाला जाने नजिक, किन इन्डिङवाला जाने हो नि त, ल इन्डिङवाला जाने हो। ल अब बुझ्नुभयो कौन चाहिँ गयो भनेर। त्यसपछि टोटल गरिदिएर ए बराबर आउँछ, बुझ्नुहुन्छ नि, एसेट र लाइबिलिटिज बराबर आउँछ। यदि बराबर आएन भने के गर्ने, बराबर नआयो भने साथीहरू आत्तिन पर्ने, जति एसेट्समा आउँछ नि त्यति चाहिँ लेखिदिनुहोस् कि लाइबिलिटीमा, धेरै जसो एसेट्स मिलेको हुन्छ, लाइबिलिटिज बिग्रिने चान्स हाई हुन्छ क्या, त्यही भएर। अब हेर्नुहोस् त नेक्स्ट भनेको साथीहरू क्वेसन नम्बर 21मा आउने भनेको cash flow statement direct method. अहिलेको चान्स भनेको डाइरेक्ट मेथड छ, बुझ्नुहुन्छ नि। अब इन्डाइरेक्ट पनि प्रिपेयर गर्नुहोस्, प्रिपेयर नगर्न भनेको होइन, तर हाई चान्स के मलाई सोध्नु भयो क्या धेरै जस्तोले, मैले रिप्लाई दिन पनि पाएको छैन, नरिसाउनु होला, हजुरलाई भिडियो गराउन पनि पर्यो, यो बेलामा सिकाउन पर्यो सबैलाई। अब हजुरलाई मलाई धेरै सोध्नुहुन्छ, हजुरको मनैदेखि भनिदिनु एकचोटि के आउने हाई चान्स छ। मैले के भनिरहेको छु साथीहरू, डाइरेक्ट भनिरहेको छु, किन अघि नै मैले रिजन त बताएँ, डाइरेक्ट आउने एकदम हाई चान्स छ कि। अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् ल, अब सबभन्दा सुरुमा अब गर्न थाल्यो हेर्नुहोस् त, यहाँबाट गर्न थाल्यो हेर्नुहोस् त, यो त पढ्नु भयो हेर्नुहोस् त, सेयर क्यापिटल दियो, डिभेन्चर दियो, इक्विपमेन्ट दियो, त्यसपछि payable, creditor, tax payable, retain earning. Retain earning जाँदैन, यसलाई क्यान्सल गर्ने नझुक्किनु होला। अब हाम्रो क्यास फ्लोमा मेन भने के हो साथीहरू, यदि हजुरसँग पैसा आयो भने प्लस गर्ने, हजुरबाट पैसा गयो भने माइनस गर्ने, होइन र भन्नुहोस् त। अब मानौ हजुरले गाडी किन्नुभयो, गाडी किन्दाखेरि पैसा आउँछ कि जान्छ त्यो भन्नुहोस् ल। गाडी किन्दा पैसा आउँछ कि जान्छ? पैसा जान्छ, त्यो बेलामा माइनस गर्ने। तर गाडी बेचियो भने, गाडी बेच्नु भने के हो साथीहरू, गाडी बेच्नु भनेको पैसा आउनु, त्यो बेलामा प्लस। अर्को भनेको ब्याङ्क लोनको कुरा निक्लो। ब्याङ्क लोन भनेको साथीहरू ब्याङ्कबाट लोन ल्याइयो भने पैसा आयो प्लस, ब्याङ्कबाट लोन तिर्यो भने पैसा गयो माइनस। यही भनेको एसेट्स बढ्दा माइनस, एसेट घट्दा प्लस, लाइबिलिटिज बढ्दा प्लस, लाइबिलिटिज घट्दा माइनस, यति जाने भयो। खर्च त घट्ने जब जसरी पनि। ल हेर्नुहोस्, ल गर्न थालौँ अब हामी। ल नेक्स्ट हेर्नुहोस् है, ल हेर्नु, सन्द सुरुमा क्यास फ्लो स्टेटमेन्ट लेख्यो होइन, टपिक डाइरेक्ट मेथड भनेर लेखे पनि भयो। पार्टिकुलर अमाउन्ट हेर्नुहोस् त, सन्द सुरुमा cash flow from operating activities, यो सर्टकटमा लेखेँ है मैले। हेर्नुहोस् त, सन्द सुरुमा के गरिन्छ अरे क्यास कलेक्सन फ्रम कस्टमर गर्ने हो। कस्टमरबाट पैसा कसरी पाइन्छ? हामीले सेल्स गरेको बेलामा हेर्नुहोस् त, सेल्स कति भयो? सेल्स भनेको 9,30,000। हेर्नुहोस् त, सेल्स प्लस हो नि त, पैसा आयो नि बेच्दा बित्तिकै त। अब यसपछि हाम्रो फर्मेटमा भनेको डेप्टर जान्छ। हेर्नुहोस् त, डेप्टरलाई कहिले कसो एकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल पनि भन्न सक्छ, नझुकिने। हेर्नुहोस् त, डेप्टर एसेट बढ्दा के गर्छ साथीहरू? हेर्नुहोस् त, यहाँ चाहिँ लेखिदिएँ मैले, एसेट बढ्दा माइनस, घट्दा फेरि प्लस। ल हेर्नुहोस् त, अब एसेट, यो डेप्टर भनेको त एसेट्स हो, डेप्टर ल साथी हेर्नुहोस् त, डेप्टर भनेको यहाँ चाहिँ यो घटेको देखाएको छ, घटेको बेलामा त प्लस गर्ने, तर क्वेसन हल्का रङ गरेको चाहिँ मैले साथीहरू। यहाँ चाहिँ यो यहाँ चाहिँ 40 हो कि, बुझ्नुहुन्छ नि, यो 40 हो कि, यो 5को ठाउँमा यो 40,000 हो, त्यहीँ भएरै नाइन त यता फेरि बिग्रिन्छ। हेर्नुहोस् त, यो 40,000 बुझ्नु, डेप्टर कति गर्छ अरे 40,000, पहिलो वर्ष 40,000, दोस्रो वर्ष 75, बढ्यो नि त। बढ्यो भनेपछि के गर्नुपर्छ साथीहरू? घटाउनु, डिफ्रेन्स गर्ने। हेर्नुहोस् त, 75 माइनस 40 गर्दाखेरि कति हुन्छ? 35,000। बढेको है साथीहरू, बढेको नझुकिन, यो बेला फेरि 1 लाख थियो भनेर नझुकिन, त्यो भनेको मिस्टेक गरेर छु कि मैले, बुझ्नुहुन्छ नि। 40,000बाट 75 भनेको बढ्दा बित्तिकै कति बढ्यो? 35। यो भने घटाउनु पऱ्यो। हेर्नुहोस् त, घटाएपछि कति आउनुभयो साथीहरू? 9 लाखमा 35,000 घटाउँदाखेरि कति भयो साथीहरू? 8,95,000 भयो। त्यसपछि cash paid to suppliers, cash paid to suppliers भनेको साथीहरू सेल्सको opposite cost of goods sold, यो भनेको माइनस हुन जान्छ यहाँ चाहिँ। त्यसपछि क्रेडिटर खोज्नुहोस्, क्रेडिटर हेर्नुहोस् त, क्रेडिटर के भयो साथीहरू? क्रेडिटर भनेको बढ्यो, कति? 60,000 बढ्यो। त्यसपछि बिल्स पेबल पनि दिएर हेर्नुहोस् त, बिल्स पेबल, यो भनेको बिल्स पेबल है, बी डट पेबल भनेको बिल्स पेबल, बिल्स पेबल घट्नु भनेको साथीहरू माइनस हुनु 15,000। ट्याक्स पेबल पनि दिएको छ, हेर्नुहोस् त, ट्याक्स पेबल हेर्नुहोस् त कति छ साथीहरू? 15देखि 45 भनेको साथीहरू के भयो भन्दाखेरि ट्याक्स पेबललाई साथीहरू यो यसको ट्याक्सकोतिर लेख्दा अझै राम्रो हुन्छ, बुझ्नुहुन्छ नि। कता गयो हाम्रो? ल हेर्नुहोस् त, यहाँ चाहिँ म यो पहिला क्लियर गरौँ है। ट्याक्स पेबलको लागि यो ट्याक्समा लेख्दा अझै राम्रो हुन्छ, ट्याक्सको कोटामा। अब माथि लेख्दा पनि अब ट्याक्कै बिग्रिन्छ भन्न हुन्न है, एक दुईवटा तलमाथि हुन्छ, आत्तिन परेन, मैले भनिरहेको छु हजुरलाई। अब यस्तै एक्जाममा त भुलचुक हुन्छ। अब यसलाई केरमेट गर्नको सट्टा मानौ अब मैले यहाँ चाहिँ थाहा पाएँ, मैले केर्न यसरी केर्न भन्दा अझै नराम्रो हुन्छ यो केर्ने भने, त्यही भएर माथि लेखिदिनुहोस्, केही हुन्न, बिग्रिनु हुँदैन, बिग्रिन भएन, तर माथि लेख्न पाइयो कि एक दुईवटा त केही हुँदैन, बुझ्नुहुन्छ नि। ट्याक्स पेबल अझै ट्याक्स पेडमा भन्दा लेख्दा अझै राम्रो हुन्थ्यो कि। हेर्नुहोस् त, 30,000 प्लस भयो। अब यहाँ चाहिँ मेरो गर्दा कति आयो हेर्नुहोस् त, 3 लाख होइन 34,000, 3,45,000 आयो साथी। यहाँ तिमी 3,45,000 आयो। अब अपरेटिङ एक्सपेन्सेस हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्सेस यो इन्क्लुडिङवाला दिन्छ के। यदि हजुरलाई झुक्काउनको लागि कहिले कस्तो एक्सक्लुडिङ पनि भन्छ है, बुझ्नुहुन्छ नि, एक्सक्लुडिङ योलाई नझुकिँदा। यदि एक्सक्लुडिङ भनौँ भने मतलब नगर्ने, इन्क्लुडिङ भन्दाखेरि घटाउने, डिप्रिसिएसन भनौँ पनि घटाउन पर्छ, त्यो मतलब हुन्न। तर इन्ट्रेस्ट सुरुमा 3,10,000मा 20,000 घटाउँछ साथीहरू कति हुन्छ हेर्नुहोस् त, 2,90,000 भयो, घटाएर लेखियो, अपरेटिङ एक्सपेन्स खर्च हो। तर यो इन्ट्रेस्ट 20,000 छ नि, फेरि आफ्नो ठाउँमा जान्छ है फेरि इन्ट्रेस्ट। फेरि यदि डिप्रिसिएसन भनेको थियो भने त्यसलाई मतलब गर्न होइन, त्यो भनेको इन्डाइरेक्टको लागि हो नि त, त्यही भएर हेर्नुहोस् त यो पनि भयो। अब अर्को भनेको हेर्नुहोस् त इन्भेन्ट्री, इन्भेन्ट्री कति छ हेर्नुहोस् त साथीहरू, यो इन्भेन्ट्री पनि सप्लायर्समा राख्दा अझै राम्रो है, बुझ्नुहुन्छ नि, सप्लायर्समा राख्दा अझै राम्रो हुन्छ इन्भेन्ट्री नि, बुझ्नुहुन्छ नि। यो इन्भेन्ट्री खासमा भनेको सप्लायर्समा के, स्टक इन्भेन्ट्री भनेको सप्लायर्समा नझुक्किने, त्यसमा राख्ने। तर तल राख्दैमा बिग्रिन्छ र भन्ने पनि लाग्ला फेरि, तर हाम्रो हिसाब चाहिँ बिग्रिँदैन है फेरि, बुझ्नुहुन्छ नि। माथि राख्दा अझै राम्रो, त्यसको ठाउँ भनेको माथि हो कि, इन्भेन्ट्रीको भनेको सप्लायरसँग रिलेसन हुन्छ कि, त्यही भएर हेर्नुहोस् त। अब अर्को भनेको इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड हेर्नुहोस् त खर्च हो, इन्ट्रेस्ट पेड कहाँ छ यहाँ देह, फेरि इन्ट्रेस्ट पेड देह भने इन्क्लुडिङ इन्ट्रेस्ट भन्यो भने त्यहीँ गयो कि 20,000 गयो। अब अर्को भनेको हाम्रो फिफ्थमा भनेको ट्याक्स पेड, हेर्नुहोस् त ट्याक्स पेड कहाँ छ हाम्रो 50,000 भयो, ट्याक्स पेड भनेको माइनस। हेर्नुहोस् त यो सबै गर्दा के आउँछ साथीहरू हाम्रो भनेको cash flow from operating activities भनेको हाम्रो साथीहरू 1,45,000 भयो। त्यसपछि cash flow from investing activities, हेर्नुहोस् त इन्भेस्टिङ एक्टिभिटिजको लागि सबभन्दा सुरुमा एडिसनलमा हेर्नु, इक्विपमेन्ट भनौँ नि माथिको इक्विपमेन्ट क्यान्सल भयो, एडिसनलमा दियो भने माथिको क्यान्सल। हेर्नुहोस् त एडिसनल इन्भेस्टमेन्ट भनौँ नि माथिको इन्भेस्टमेन्ट क्यान्सल, अरू त फिक्स एसेट छैन, हाम्रो जाने भनेको फिक्स एसेट मात्र जान्छ इन्भेस्टिङमा, एउटा इन्भेस्टिङ र फिक्स एसेट, अरू केही छैन। अब यहाँ हेर्नुहोस् इक्विपमेन्ट सोल्ड भनेको प्लस 60,000, त्यसपछि पर्चेज फेरि 90,000, 60,000 प्लस 90,000 माइनस भने के हो साथीहरू एकैचोटि 30 लाख भनेको के अरे 30 लाख भन्दा 30,000 घाटा हो भने यस्तै गरी लेखे पनि पाउनुभयो हजुरले, नै पनि 60,000 प्लस 90,000 माइनस गरेर पनि लेख्न पाइयो, त्यो फरक पर्दैन, बुझ्नुहुन्छ नि। अब इन्भेस्टिङ हेर्नु माथिको त क्यान्सल भयो, इन्भेस्टिङ भनेको कति रहेछ साथीहरू, एडिसनल इन्भेस्टमेन्ट भनेको के हो साथीहरू, अर्को ठाउँमा लगानी गरेको भनेको नझुकिने, एडिसनल भनेको लगानी गरेको खर्च गरेको भनेर बुझ्नुहोस्। कति आइछ हेर्नुहोस् त 2,50,000 माइनस, हेर्नुहोस् त खर्च पनि गर्दाखेरि कति आयो साथीहरू 2,80,000 माइनस आयो cash flow from investing activity. अब फाइनेन्सिङमा हेर्नुहोस् त सेयर क्यापिटल के भयो, सेयर क्यापिटल बढ्यो भनेपछि प्लस, यो डिभेन्चर भनेको साथीहरू घट्यो, घट्यो भनेपछि माइनस। कहिले कसो 10% रिडिम भन्ने पनि केस दिन्छ है डिभेन्चरमा नझुकिने, 10% रिडिम भन्यो भने के गर्ने, यसको र यसको डिफ्रेन्स गर्ने, डिफ्रेन्स कति आउँछ हेर्नुहोस् त, डिफ्रेन्स भनेको हाम्रो अहिले 1,20,000 आयो। अब 10% रिडिम भन्यो भने 1,20,000को अझै 10% गर्नुहुन्छ कति हुन्छ 12,000 हुन्छ नि, 1,20,000मा 12,000 एड गरेर 1,32,000 लेखिन्थ्यो यदि रिडिम भन्ने एडिसनलमा दिए भए, धेरै जसो दिन्छ, दिन पनि सक्ला यो एक्जाममा, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त अर्को भनेको साथीहरू डिभिडेन्ड पेड, हेर्नुहोस् त डिभिडेन्ड पेड कति छ साथीहरू 90,000 खर्च गर्दा कति आयो साथीहरू प्लस 15,000। अब के गर्नु पर्छ साथीहरू हामीले भनेको यति गरेको हजुरले 7 मार्क्स पाउनुहुन्छ, 8 मार्क्स हो नि त। अब 1 मार्क्सको फेरि एन्सर लेखेको 1 मार्क्स हुन्छ कि, बुझ्नुहुन्छ नि, यसको 1 मार्क्स एन्सर, एन्सर कसरी लेख्ने, अब एन्सर चेकिङ गर्न पनि सिकाइदिन्छु मैले, हेर्नुहोस् त एन्सर चेक गर्न पनि सिकिन्छ। यो छ नि यो बोल्ड गरेको यसको यसको यसको, अब एन्सर प्लस गर्दै जानुहोस् कि, हेर्नुहोस् त 1,45,000 प्लस जेमा आउँछ त्यही गर्ने सही, यो माइनसमा आयो भने ब्राकेट भनेको माइनस हो नि त, माइनस 2,80,000, तर प्लस 15,000 गर्नु के आउँछ हेर्नुहोस् त माइनसमा 1,20,000 माइनसमा आयो। तर ओपनिङ क्यास हेर्नुहोस् त ओपनिङ क्यास कति छ साथीहरू, ओपनिङ क्यास भनेको 1,60,000, कहिले कसो ब्याङ्क पनि भन्छ। ओपनिङ क्यास भनेको 1,60,000 भयो साथीहरू। अब के गर्नु पर्यो घटाउने, हेर्नुहोस् त माइनस 120 प्लस 41 गर्नु के हो साथीहरू 40,000 केमा प्लसमा आयो। यहाँ पनि हेर्नुहोस् त 40,000 छ कि नै, एन्सर मिलो भनेर पनि थाहा भयो के। अब नेक्स्ट गरौँ साथीहरू, ल अब क्वेसन नम्बर 22 मा मैले हाइली चान्स के भने साथीहरू मिक्स आउँछ भनेको, फेरि कस्ट सिट मात्र दिँदैन भन्न खोजेको होइन साथीहरू, मिक्स आउने चान्स हाई छ भनेको है, बुझ्नुहुन्छ नि, हाई छ भनेको धेरै सोध्नु भएको थियो नि, मिक्स आउने चान्स हाई छ। अब क्वेसन पढौँ त राम्रोसँग, हेर्नुहोस् त direct material 3 lakh, direct wages 175, factory यो वर्क भन्नु र साथीहरू फ्याक्ट्री भन्नु एउटै नझुक्किने होला, वर्क भन्नु र फ्याक्ट्री भन्नु एउटै। हेर्नुहोस् त फ्याक्ट्री कति रहेछ 95,000, तर अफिस ओभरहेड साथीहरू 57,000 रहेछ। अब यहाँ क्वेसनले भने है त the company wants to quote a tender price, कम्पनीले के चाहँदो रहेछ टेन्डर प्राइस चाहँदो रहेछ। यहाँ के भन्ने हेर्नुहोस् त वर्क ओभरहेड, वर्क ओभरहेड भने के हो साथीहरू फ्याक्ट्री ओभरहेड हो। केबाट निकाल्ने गरे प्राइम कस्टबाट निकाल्ने भनौँ। यदि कुनै पनि भन्दैन भने, यदि जे भनेछ भने त जेबाट भनौँ त्यहीबाट निकाल्न पर्यो। यदि वर्क ओभरहेड केहीबाट पनि भनेन भने हामीले के निकाल्न पर्छ त वेजेस वा लेबर है, यो वेजेसलाई कहिले कसो लेबर पनि भन्न सक्छ, यसबाट निकाल्ने जान्न पर्यो। अफिस ओभरहेड केबाट गरे साथीहरू फ्याक्ट्रीबाट, नभने पनि भने पनि फ्याक्ट्रीबाटै निकाल्न पर्यो। अरू भनेको हेर्नुहोस् त प्रफिट 20% कस्ट प्राइस भने नझुक्ने, प्रफिट केबाट भन्छ ध्यान दिनु होला के, यदि कस्ट प्राइस भनेछ भने साथीहरू डिभाइडेड बाई 100 गर्ने हो। यदि टेन्डर प्राइस वा सेल्स भनेछ भने यहाँ घटाउनु पर्थ्यो कि कति पर्सेन्ट भन्छ त्यो जान्न पऱ्यो यसमा। हेर्नुहोस् त यो टेन्डरको लागि डाइरेक्ट मेटेरियल 4 लाख, वेजेस भनेको 3 लाख यसरी दियो। कहिले कसो यहाँ युनिटवाला पनि दिन सक्छ, यो 20% इन्क्रिज डिक्रिज भन्ने पनि दिन सक्छ, नआत्तिने, बुझ्नुहुन्छ नि। यसमा फेरि धेरै भेरिएसन छ के, यो भेरिएसन एकदम सिम्पल र सबैलाई सुइटेबल भएको भएर लिएर आएको मैले, बुझ्नुहुन्छ नि। ल अब नेक्स्ट हेरौँ, अब गर्न थालौँ साथीहरू। ल अब हेर्नुहोस् त, सन्द सुरुमा कस्ट सिट यस्तै गरेर लेख्नु, दुईवटा पेज युज गर्नु होला, एकै ठाउँमा नखाज्नु कि। कस्ट सिट हेर्नुहोस् त, सन्द सुरुमा है डाइरेक्ट मेटेरियल साथीहरू 3 लाख, डाइरेक्ट वेजेस 1.75 गर्दा हेर्नुहोस् दुईवटा जोड्दै हाम्रो के आयो साथीहरू, प्राइम कस्ट 4.75 आयो। अब यसमा के एड गर्नुपर्छ साथीहरू, हामीले फ्याक्ट्री वा वर्क ओभरहेड, वर्क ओभरहेड कति छ साथीहरू, 95,000 एड गर्दा बित्तिकै कति आयो साथीहरू, 5,70,000 आयो। यसलाई के भन्छ साथीहरू, वर्क कस्ट भनौँ, फ्याक्ट्री कस्ट भन्नु पनि एउटै हो। अब यसमा के एड गर्नुपर्छ साथीहरू, हामीले अफिस ओभरहेड। यो आयो भने फेरि एकदम सजिलो हुन्छ कि, ड्याङ ड्याङ लेख्ने हो कि, उतातिर अलि गाह्रो हुन्छ, त्यही भएर नजातिने। अफिस ओभरहेड कति दियो हेर्नुहोस्, अफिस ओभरहेड 57,000 दियो हेर्नुहोस्। अब यसरी पनि बुझ्न पर्छ कि हजुरले यहाँ छिम पनि उस्तै छ, यहाँ छिम पनि एउटा जिरो कम छ भने हाम्रो मिलेछ है भनेर पनि बुझ्ने। यो भनेको सङ्केत हो, साइन। यसमा पनि मिलो मिलेन थाहा हुन्न नि, यसै गरी थाहा पाउने हजुरलाई। 57,000 भयो हेर्नुहोस् त। यसलाई के भन्छ साथीहरू, कस्ट अफ प्रोडक्सन भने पनि भयो, बुझ्न्छ नि, कस्ट अफ प्रोडक्सन भन्ने हो खासमा त। तर यस पछाडि कुनै पनि हेर्नुहोस् त सेलिङ ओभरहेड पनि छैन, केही पनि छैन। यसलाई टोटल कस्ट गरे पनि भयो, हजुरले सेलिङ ओभरहेड निल गरेर टोटल कस्ट गरे पनि भयो। यसलाई स्ल्यास दिएर यसमा पहिला यसलाई क्लियर गरौँ, स्ल्यास दिएर यसलाई टिसी लेखे पनि भयो कि टोटल कस्ट त यहीँ भयो, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त कति रहेछ, 6,27,000। अब प्रोफिट भनौँ नि त, यहाँ प्रोफिट, अब प्रोफिटको कुरा हेर्नुहोस् त, प्रोफिट कति भन्यो 20% कस्ट प्राइस भनौँ त नझुकिनलाई। कस्ट भनेको हाम्रो यो भयो 6,27,000 इन्टु 20 डिभाइड 100 गर्नु। यदि यहाँ चाहिँ यो प्रोफिट अन सेल्स वा टेन्डर भनेर के गर्नु पर्थ्यो, 100 माइनस 20 गर्नु पर्थ्यो। त्यो कुरा ध्यान दिनु, जति भन्छ त्यति। अहिले के भन्नु, कस्ट भनेर 100 भयो, हेर्नुहोस् कति आउँदो रहेछ, 1,25,400। हेर्नुहोस् टोटल गर्दाखेरि के आउनु, सेल्स कति आउँदो रहेछ साथीहरू, हाम्रो सेल्स भनेको कति आउँदा पर्दो रहेछ, सेल्स प्राइस भनेको 1,25,400 हुँदो रहेछ। अब नेक्स्ट अब टेन्डर सिट पनि गर्न पर्यो हामीले। अब टेन्डर सिट हेर्नुहोस् त, टेन्डर सिटको लागि हेर्नुहोस् त डाइरेक्ट मेटेरियल दियो होइन, यो होइन, यो त माथिको नि, हाम्रो यो माथिको लागि चाहिन्छ। हाम्रो भनेको जानकारी भनेको कहाँबाट सुरु छ अरे, यहाँबाट सुरु छ हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त, यहाँ छिन् डाइरेक्ट मेटेरियल 4 लाख, डाइरेक्ट वेजेस 30 लाख, के अरे 3 लाख गर्दै हेर्नुहोस् त, 4 र 3 जोड्दा साथीहरू हाम्रो कति भयो, 7 लाख भनेको प्राइम कस्ट आयो। अब यसपछि हामीलाई त केही त छैन, यहाँ के भन्नु भन्दाखेरि factory overhead on prime cost भन्नु। अब कसरी निकाल्ने, पहिलाको अगाडिको हेर्ने, हेर्नुहोस् यो कस्ट सिट बेकारमा त गराएको होइन हामीले। हेर्नुहोस् त कस्ट सिट कति थियो हेर्नुहोस् त, वर्क ओभरहेड साथीहरू 95,000 थियो, केबाट निकाल्न भनेको अरे प्राइम कस्ट हो। डाइरेक्ट वेजेस भनेर यसबाट निकाल, प्राइम कस्ट कति थियो साथीहरू 4,75,000, यसबाट निकाल्न पऱ्यो, पर्सेन्ट निकाल्न पर्छ। हेर्नुहोस् त work overhead percent is equal to 95 divided by जेबाट निकाल्ने हो त्यो इन्टु 100% गर्दा 20% आयो। अब झुक्किन पर्ने हेर्नुहोस् त, के को प्राइम कस्टको नि, प्राइम कस्टको 20% निकाल्न 7 लाख इन्टु 20 डिभाइड 100 गर्दाखेरि 1,40,000 आयो। अब यो एड गर्ने हेर्नुहोस् त, 8,40,000 भनेको हाम्रो वर्क कस्ट हो। अब हेर्नुहोस् यहाँ के भन्यो, अफिस ओभरहेड के भन्नु भन्यो, फ्याक्ट्री कस्ट भन्नु, फ्याक्ट्री कस्ट भन्नु र वर्क कस्ट भन्नु एउटै। अब अगाडि हेर्नुहोस् कति थियो, अब यहाँ अफिस ओभरहेड 57,000 थियो, फ्याक्ट्री भनेको साथीहरू 5,70,000। अब यसबाट पर्सेन्ट निकाल्ने हेर्नुहोस् त, हल्का चल्यो नि, ल हेर्नुहोस् त कति पर्सेन्ट, 57,000 डिभाइड जेबाट भन्यो त्यहीबाट हेर्नुहोस् त 10% निक्ल्यो। अब झुक्किन पर्ने हेर्नुहोस् त, यसको 10% निकाल्ने हेर्नुहोस् त, यसको 10% के हेर्नुहोस् त हाम्रो फ्याक्ट्री कस्ट कति आएको थियो भन्नुहोस् त, वर्क कस्ट भनेको यसको 10% भनेको कति साथीहरू 84,000। हेर्नुहोस् त 84,000 जोड्दा बित्तिकै कति भयो 9,24,000 भयो। यसलाई भनेको कस्ट अफ प्रोडक्सन भने पनि भयो, टोटल कस्ट भने पनि भयो। प्रोफिट गर्न पऱ्यो, प्रोफिट भनेको 20% केबाट भने टोटल कस्टबाट भने त्यही भएर डिभाइडेड 100 गर्नुभयो। हेर्नुहोस् त गर्दाखेरि टेन्डर प्राइस, यहाँ चाहिँ फेरि सेल्स प्राइस लेख्ने होइन है, फेरि नझुक्ने, यहाँ हाम्रो टेन्डर प्राइस भनेर लेख्ने। हेर्नुहोस् त कति 11,08,800। अब कुनै पनि अब यसपछि साथीहरू 5 मार्क्सको न्युमेरिकलको पनि आउँछ है, त्यहाँबाट थ्योरीको पनि आउँछ, आत्तिन पर्ने, चाहिन्छ कि चाहिँदैन कमेन्ट पनि गर्नु होला। ल।